अनि साँच्चै के तपाईँहरूले चाहिँ नि मेरो लामो भ्लगहरू चाहिँ युट्युबमा हेर्नुहुन्छ कि हेर्नुहुन्न? हेर्नुहुन्छ भने त तपाईँहरूलाई थाहा भइसक्यो होला, यो वाला लामो भ्लगहरू मैले चाहिँ युट्युबमा पहिल्यै हालिसकेको थिएँ, अहिले चाहिँ सर्ट्समा आउँदैछ है। एनिवे, यो दिनको कामको कुरा गरौँ। यो दिन चाहिँ हामीले घरमा पालेको कुखुरा काटेको थियौँ क्या, अनि आन्द्रा भुँडी अनि अलिकति मासु लाएर चाहिँ मैले भुटुवा बनाएको थिएँ। अनि फेरि सुप लाएर चाहिँ फाल्टै पकाएको थिएँ क्या। मेरो बज्यूले चाहिँ के यसरी सुप लाउने मासुमै त्यो आन्द्रा भुँडी मुटु कलेजोहरू लाएर पकायो भने चाहिँ नि कसम मार्नुहुन्छ क्या। अनि त्यही भएर पनि बानी बस्यो यसरी फाल्टै भुटुवा बनाउने अनि यता सुप लाउने तिउन फाल्टै पकाउने। अनि मैले चाहिँ खानाहरू पकाइसकेर सबैलाई खानु दिएँ, मैले पनि खाएँ। अनि खाना खाइसकेपछि हाम्रो त्यो दिनको काम चाहिँ थियो प्याज गोड्ने। अनि म अनि दुईजना भाइ भएर चाहिँ प्याज गोड्यौँ। दुईजना भन्दा पनि म र अरविन्दले चाहिँ गोड्यौँ। अश्विनले त्यसलाई चाहिँ त्यो सानो कुटे भएन नि त, अनि कुटे बिना चाहिँ त्यो झार कस्तो दह्रो भएको रहेछ क्या, उखेलिँदै उखेलिएन। अनि त्यसलाई चाहिँ त्यो वाबुहरू पनि ठिक्क टिप्ने बेला भएको थियो क्या, त्यही भएर तँ चाहिँ वाबु टिप्न त है भनेर त्यसलाई वाबु टिप्नु लाएँ। अनि यो वाबुहरू चाहिँ नि यसपालि यस्तो राम्रो राम्रो फलेको छ नि, कसम भनेको क्या। पहिला पहिला भए चाहिँ ठुल्ठुलो साइजहरूको फले धेरै रक्सी जाँड जान्थ्यो भनेर खुसी भइन्थ्यो होला होइन। अब यो वाबु भनेको चाहिँ अहिले हामीले बोतलहरू जे जे कुराको लागि युज गर्छौँ नि, त्यो त्यो कुराको लागि चाहिँ यो वाबु युज हुन्थ्यो नि त पहिला पहिला त। अब माइत माउलो जता जानु परे पनि यो वाबुहरूमै रक्सी जाँडहरू लाएर बोकिन्थ्यो अरे क्या पहिला पहिला। अनि अहिले अहिले त यो वाबुको त के कुरा गर्नु, कठुवाको पनि त्यति युज हुँदैन क्या। तर अब हुन्छ नि पुरानो कुराहरू नहराओस् भनेर हाम्रो गाउँमा चाहिँ बिहे कार्यहरू हुँदाखेरि चाहिँ कठुवा चलाउने चलन छ क्या। एनिवे, कुरा कहाँबाट कहाँ पुग्यो होइन, जे भए पनि अहिले अहिले चाहिँ अब वाबु त्यस्तरी युज गरिँदैन नि त। अनि त्यही भएर सजाउनुको लागि ठिक्क साइजको फलेको छ है भनेको क्या मैले चाहिँ। अनि त्यसपछि चाहिँ त्यो प्याजमा मैले कुखुराको मल अनि पानीहरू लगाइदिएको थिएँ। अनि त्यति गर्दा गर्दै रात पनि पर्यो। अनि सुँगुरलाई चारो अनि त्यसपछि मान्छेलाई चारो गर्दा गर्दै त्यो दिन त्यसै बित्यो अरे क्या लल। एनिवे, आजलाई यति भन्दै मेरो लाइफको एक दिन त्यसरी बित्यो है भनेर तपाईँहरू माझ मैले प्रस्तुत गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। हस् त, बाई। लल।